वास्तवमा हेर्ने भने हाम्रो दर्शकहरूले त म्यानेजरको ठुलो गल्ती छ कि उहाँले नै गर्दाखेरि यहाँ दुर्गेशको फाटो आएको छ, पल्साजीको फाटो आएको छ। एउटा 30-32 वर्षको केटा मान्छेले होइन बिहा नै गर्छु भोलि तिमीलाई यस्तो गर्छु भनेर उहाँले त भन्नुभएको छ, पल्साजीले भन्नुभएको छ। दुर्गेश थापाले त्यो ठाउँमा आएर चाहिँ म यसलाई मारौँ, यसलाई एक करोड खाम भनेर भनेको छ र अर्को नक्कली पल्सा त आएन होला पक्कै पनि, होइन र? त्यो हाम्रो दर्शकहरूले बुझ्ने कुरा हो। हुन त अन्धभक्त हुनुहुन्छ, आफ्नो आफ्नो फ्यानहरू हो होइन। त्यसो भए त केटी मान्छे उहाँले चाहिँ एउटा 17-18 वर्ष केटीलाई चाहिँ खेलाउँदै खेलाउने अनि प्रेग्नेन्ट भए मात्रै चाहिँ बिहा गर्ने होइन, त्यसै रेप मात्रै त्यो यौन सम्पर्क मात्रै गर्दै जाने केटी मान्छेसँग। यो मान्छेको एउटा छोरा मान्छे होस् आइमा होस्, यो दुईवटा जिब्रो भयो भने त्यो मान्छे सिद्धियो क्या। आज कृष्णजीले गर्दाखेरि, कृष्ण सापकोटाले गर्दाखेरि यहाँसम्म भएको कुरा हो कि गुहे टोली हो कि उहाँहरूको। मलाई लाज लाग्छ अबदेखि यो पल्साको बारेमा त होइन सोधे पनि नसोध्नु, किनभने त्यो बच्चाले चाहिँ न्याय पाउनै पर्छ।
नमस्कार दर्शकबिनहरू, म आज पनि यहाँहरूको साथमा आइसकेको छु। डेली सो नेपाल युट्युब च्यानलबाट यहाँहरूलाई आज पनि म न्यू कार्यक्रम लिएर उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ सामाजिक सञ्जालमा धेरै नै लोकप्रिय पनि हुनुहुन्छ र विशेष गरेर उहाँ एउटा सामाजिक काममा एकदमै काम गर्दै अगाडि आउनुभएको छ भने एउटा व्यावसायिक रूपमा पनि सफल व्यक्तित्व हुनुहुन्छ र आज हामी जेनिशा बोहराजीसँग कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई डेली सो नेपालमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
भनेपछि आजभोलि यहाँको दिनहरू कसरी बित्दैछ?
हजुर, अब हल्का फुल्का व्यवसायतिर
भनेपछि व्यवसायहरू गरिरहनु भएको छ अनि यहाँले त धेरै नै व्यवसाय गर्नुभएको छ अरे भन्ने पनि सुनिन्छ, पैसा खुब कमाउनु भएको छ अरे, खुब लगानी गर्नुभएको छ अरे, कसरी कमाइरहनु भएको छ?
त्यस्तो हल्ला कसले उठायो कि हाम्रो सरहरूलाई? त्यस्तो त लाग्दैन मलाई। सानो व्यवसाय हो भन्ने कुरा होइन, बाहिरतिरको अब भिसा पनि लागेन, त्यही भएर नेपालमा केही गरौँ भन्ने सोचले चाहिँ मैले चाहिँ सानो अब लगानीमा चाहिँ अब खोलेको रेस्टुरेन्ट हो होइन। पुरानो रेस्टुरेन्ट किनेको हो, नयाँ यसलाई चाहिँ नयाँ बनाउँदैछु। त्यस्तो पैसा कमाए जस्तो त लाग्दैन मलाई त, हजुरलाई त्यस्तो लाग्यो। अब हजुर तन्ने पैसा भनिदिनु भयो, तन्ने पैसा कमाउन पाऊँ, धन्यवाद त्यसको लागि चाहिँ।
ल ठिक छ, त्यो पनि अब आशीर्वादै भयो यहाँलाई होइन। र विशेष गरेर ठिक छ, यहाँको विषयमा हामी पछि छुट्टै पनि कुराकानी गरौँला, छुट्टै पनि यहाँको पाठलाई हामी लिनेछौँ। विशेष गरेर अहिले यतिखेर सामाजिक सञ्जालमा जुन हङ्गामा मचिएको छ, समीक्षा र पल काण्डले सामाजिक सञ्जाल पुरै तातेको छ, यो विषयलाई यहाँले दरखरो आवाज पनि उठाउँदै आउनुभएको छ, यो विषयलाई कसरी लिनुहुन्छ तपाईँले?
धन्यवाद त्यस क्वेसनको लागि हजुरहरूलाई। सर्वप्रथम त देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा मम्मी, मेरो भाइ बहिनी, स्वदेशमा रहनुभएको सम्पूर्ण मेरो आदरणीय अग्रज दाजुभाइ दिदीबहिनीमा म जेनिस व्यवसाय तथा समाजसेवी जेनिशा बोहराको तर्फबाट एकमुष्ट नमस्ते भन्न चाहन्छु। हजुरले अब कस्तो क्वेसन गरिदिनु भयो, मलाई अप्ठ्यारो लाग्यो। कतिको अब कति प्रतिशाको मात्रै बारेमा बोली भनेर अब उहाँहरूले दर्शकहरूले, आम दर्शकहरूले सोच्नुहुन्छ होला होइन। अब त्यसको लागि त अब म के भनौँ, यो त बाहिरको कुरा हो होइन, सबैले बोलिराख्नु भएको छ, हाम्रो आदरणीय दाजु दिदीबहिनीहरूले लेख्दै हाल्नुभएको छ होइन। तर मलाई कस्तो भने म एउटा अन्याय नहोस् कसैलाई भन्ने व्यक्तित्व हो होइन, या केटा होस् या केटी होस्, म सबैलाई सेलिब्रेटी भइसकेपछि म सबैलाई रेस्पेक्ट गर्ने केटी हो होइन। हामीले रेस्पेक्ट गर्दा उहाँहरूले नै हामीलाई रेस्पेक्ट ले बोल्ने हो होइन र। अब के भनौँ कि मैले चाहिँ अब हजुरहरूलाई अब मलाई कस्तो लाग्छ, गाली दिनुहुन्छ होइन, तर वास्तवमा त कानुनमा हामीले नपढे पनि उहाँहरूले पढ्नुपर्छ। म त एउटा कानुनमा भिजिसकेको केटी हो होइन। अब मैले त कानुनमा धेरै थोरै भन्ने कुराहरू त थाहा छ नि त, कुन दफा कहाँ के हो भनेर थाहा छ नि, तर उहाँले अन्जानमा गाली गरिदिनुहुन्छ, त्यसमा गालीमा पनि म उहाँहरूसँग दुःखी हुँदैन, किनभने जसको दिमागमा जति छ त्यति नै उहाँहरूले बोलिदिने त हो नि, लेख्ने त हो नि होइन। कलम चलाउन त हामीलाई पनि आउँछ, तर चाहिँ मलाई त्यसरी उहाँहरूको जवाफ म दिन चाहँदैन कि।
होइन, यस्तो छ, तपाईँले दरखरो आवाजमा तपाईँले पनि दिइराख्नु भएको छ, दरखरो आवाजहरू उठाउँदै आउनुहुन्छ, एउटा सामाजिक सञ्जालमा लोकप्रिय हुनुहुन्छ र तपाईँ एउटा व्यावसायिक रूपमा पनि सफल व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर तपाईँको अहिले पल्सा र समीक्षा काण्ड जुन छ, यसमा चाहिँ अब कसको गल्ती देख्नुहुन्छ तपाईँले? अब कसको चाहिँ दोष होला? अब समीक्षाजीले बलात्कारै गरेको भनेर पनि भन्दै आउनुभएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
मैले त्यसमा त म मेरो लागि एउटा सेलिब्रिटीमा गनिसकेको पल्साजी पनि एउटै हो, समीक्षा पनि एउटै, उहाँ सेलिब्रिटीमा पर्नुहुन्छ होइन। हिजोको दिनमा एउटा समीक्षा अधिकारी बहिनी भनेको त पछि आएको सेलिब्रिटीमा पर्नुहुन्छ बिचरा होइन, भर्खरै अब सबैले चिन्दै हुनुहुन्छ आम दर्शकहरूले। तर पल्साजी भनेको त पहिलादेखि नै होइन, उहाँले एउटा दुःख सङ्घर्ष गरेर उहाँ पनि आउनुभएको त्यो ठाउँमा, मैले उहाँलाई नराम्रो भन्दैन। मेरो लागि जति पनि अहिले यो केसमा मुछिनु भएको सबै सेलिब्रिटी नै पर्नुहुन्छ जस्तो लाग्छ, राम्रै मान्छे नै जस्तो लाग्छ। तर अहिलेको जेनेरेसनमा आएर होइन एउटा सेलिब्रिटी भइसकेपछि हरेक मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू पिछा पक्कै पनि सेलिब्रिटीको पर्छ नै, कहाँ जान्छ के भन्ने कुरा त हुन्छ नै।
होइन। तर सबै पनि मिडियाकर्मी साथीहरू पनि त्यस्तै हुनुहुन्छ, त्यही खराबको त्यही नेतको भन्ने छैन कि। तर मान्छेले होइन एउटा साथीको सङ्गत भनेर फलानु फलानु भनेर ती गाली गर्नुहुन्छ नि। तर एक कुरो एउटा समीक्षा अधिकारीलाई एक कुरो, उनी पनि एउटा गरिब परिवारबाट जन्मेर आएको केटी हुन् होइन। ताकि जेनिशा बोहरा पनि हिजो गरिब परिवार आएको केटी हो कि। म त्यो बुझ्छु, म धेरै सङ्घर्षले नै यहाँ पुगेँ जस्तो लाग्छ। सङ्घर्ष गर्न सिक्नुपर्छ, सङ्घर्षले सबैजनाले आफ्नो खुट्टामा उभिनुपर्छ। तर त्यो पतिसाको बारेमा मलाई यसो निकालेर हेर्दाखेरि मलाई धेरै म दुखित भएँ कि। तर फेरि पतिसाको मात्र बोली भन्नु मलाई फेरि होइन, म पल्साजी पनि मेरो लागि एउटै नै हो, उहाँ नै सेलिब्रेटी नै हो। तर एउटा नाबालक नभए पनि तर कानुनमा त त्यो छैन नि त। 17 वर्ष उहाँ 18 वर्षको देखिनुहुन्छ भने नि होइन त, हेरेर त हामी 20 वर्ष 22 इयर्सको पनि देख्छौँ नि, उसले लुगा लगाएको अनुसार त हामी त्यति पनि देख्छौँ नि। तर कस्तो भने कानुनमा छैन नि त होइन, 17 वर्षको केटीसँग मायाले होस् या कुनै उनीहरूले एउटा राजी खुसीले होस् यौन सम्पर्क राख्नु भनेको त्यो त नियम कानुनमा छैन नि त होइन। कानुनमा त तल छ नि त, किनभने कानुनले त्यो दिँदैन कि 17, 16, 17 वर्ष केटीलाई बिहा गर्न दिँदैन। जमानामा बिहा गरेको थियो होला हाम्रो बाबाआमाले, तर चाहिँ अहिलेको कानुनमा बिहा गरेर पहिला गयो भने त ठिकै छ, तर आफू खुसीले बिहा गर्नुमा र ललै फकैमा धेरै डिफ्रेन्स छ नि त। त्यो त उहाँ दर्शकहरूले कुरा बुझ्न पर्ने कुरा हो। तर एउटा गाउँबाट आएको केटीलाई अब भर्खरै एउटा हिजोको दिनमा उनले पनि 20-30 हजार कमाउँथिन्, 50 हजार कमाउँथिन्, अहिले उनले पनि महिनाको 5 लाख त कमाउँछिन् समीक्षा अधिकारीले होइन। तर उहाँलाई मात्रै एक कुरो गाली गर्दा मलाई अलिकति खिन्न मन भयो क्या। आम दर्शकहरूले त्यो कुरा त बुझ्नु भएन। ताकि
होइन, तर यस्तो छ नि, यहाँनिर मन मिलेर गरिएको भनेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ नि, समीक्षा अधिकारीजी अहिले पनि नाबालिका हुनुहुन्न, उहाँको नागरिकतामा त 20-21 वर्षको छ भन्ने कुराहरू पनि बाहिर आइरहेछ।
यस्तो हो कि अशोक दर्शी भाइ पनि बाहिर जाने बेला उहाँको नागरिकता थियो र थिएन नि त। बाहिर विदेशको लागि एउटा बच्चाको लागि नागरिकता चाहिँदैन नि त। कलाकार क्षेत्रमा उहाँलाई चाहिँ टङ्क बुढाथोकी सरले लानुभएको थियो होइन, उहाँ पनि एउटा सेलिब्रेटी नै हो। तर उसलाई पनि कुनै गार्जेन भएर त लानुभएको थियो होला पक्कै पनि, तर एक्लै त तिनी त बाहिर गएनन् होला। स्पोन्सर त हाम्रै गाली दिने हाम्रो दाजुभाइले नै गर्नु तर गर्नुभएको नै हो होइन र। कसले गर्यो, हामीले यहाँ पठाएको त होइन नि। तर कस्तो भने हामी कहिले पनि भरममा नपराउँ कि, किनभने नाइ त त्यसो अब नाइ त विश्व त्यो त हामीलाई थाहा छैन नि त, भोलि त कानुनले बताउने कुरा हो। तर हामीले बाहिर आएर प्यार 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 बोलेर एक कुरो गाली गरेर त यस्तो उस्तो त ओडहरू बोल्नुभन्दा त पहिला त हामीले धेरै कुराहरू सोच्न पऱ्यो नि त, कहाँ कति को मान्छे चुकेछ भन्ने कुरातिर लाग्छ कि। उनीलाई कानुनमा उनको एउटा नाबालक गनिन्छन्, किन म त्यही विषयमा नपढे पनि म त्यही कानुनमा बसेर आएको केटी हो, त्यही फाँटमा बसेर आएको केटी हो म। किनभने हरेक महिला सेलतिर बसेँ नि त एउटा नेपाल प्रहरीमा होइन, म बसेको केटी हो, मलाई थाहा छ नि त हरेक नाबालिका केसहरू हेरेको छु नि त मैले त होइन। हरेक यो रेप केसको, हरेक यो मर्डर केसको म हरेक केसमा मैले हेरेको छु नि, आफूभन्दा सिनियरबाट सिकेको कुरा हो नि त। मैले पनि त पहिले जानेर आएको कुरा के हो, कहाँ हो र जेनिशा बोहराले पनि मैले पनि आफूभन्दा सिनियरबाट सिकेको कुरा त नि यो होइन र। त मैले भन्छु कानुनमा त्यो छैन कि 17 वर्ष मान्छेको हल्लामा यही त हो नि, भरममा पर्नुहुन्छ सबैजना, एक कुरो गाली गर्नुहुन्छ होइन। एउटा केटी मान्छेलाई एउटा विदेशी नेपालमा आउँदा त कति हामीले सपोर्ट गर्छौँ, दुःख पाएर गर्लफ्रेन्डले अस्ति भर्खरै आएको थियो त एउटा विदेशी केटालाई धोका दियो नेपालीले भनेर होइन र। पहिला कति राम्रो थियो, हाम्रै मिडियाकर्मीले नै उहाँलाई माथि उ गर्नुभएको, अहिले आएर फेरि हाम्रो मिडियाकर्मी उसलाई तल झार्ने कुरा भइरहेको त्यो होइन कि पहिला वास्तविकता के हो भनेर न दर्शकलाई, आम दर्शकलाई थाहा छ न हामीलाई थाहा। यो भिडियोको भरमा त बोल्नुभएको छ नि, उहाँले गाली दिनुभएको छ नि, तर भित्री आन्तरिक कुरा के हो यो दुईजनाको भन्ने कुरा सबै कुरा खुलेको त छैन नि त। त्यो त एउटा हामीभन्दा के अरे न्याय के अरे कानुनभन्दा हामी तल छौँ, कानुनले बताउने कुरा त्यो त होइन।
तर अडियो लिक भइसकेका छन्, अडियो लिक भइसकेको छ। दुर्गेश थापा, पल्सा, समीक्षाजीहरूको जुन अडियो बाहिर आइरहेको छ र उहाँहरूको त अडियोबाट पनि फसाउन लागि पलजीलाई भन्ने आरोप लागेको छ नि अहिले।
त्यो त यस्तो हो, एउटा सेलिब्रेटीमा होइन एउटा प्रतिष्ठा अधिकारी कानुनमा चाहिँ त हेर्नु सानो हुनुहुन्छ होला, उहाँको नागरिकता के छ त हामीले देखेको छैनौँ, के बाहिर ल्याएर त्यो नागरिकता ल्याएर देखाइदिनु पर्यो उहाँले दर्शकहरूले होइन। भनेपछि एक कुरो गाली गरेर मात्रै पतिसाले दुर्गेशले भने दुर्गेशले चाहिँ मान्छेको अहिलेसम्म मान्छे मारेको देख्नुपर्छ उहाँले, दुर्गेशलाई बहस गर्नुपर्छ अरे, के अरे बहिष्कार गर्नुपर्छ अरे होइन। आफ्नो आफ्नो फ्यान त सबैको हुन्छ नि होइन। अब अहिले पल्साजीको फ्यानहरू हुनुहुन्छ, भोलि दुर्गेशजीको होला, पतिसाजीको होला, अर्को कृष्णजीको होला, तर यहाँ दुई जिब्रो को आयो त त्यहाँ? हाम्रो कृष्ण सापकोटाजी आउनुभयो। एउटै आफ्नो एउटा सुन्नुहोस् है, मैले के भन्छु भने मलाई अन्यथा नसोच्नु होला, पहिला तपाईँलाई गम्भीर तरिकाले भिडियोहरू हेर्नु होला कि लिक त अडियो लिक कहाँबाट भयो।
तर उहाँहरूले प्लानिङ गर्दै गरेको, सल्लाह गर्दै गरेको, हामीले फसाउनु पर्छ भनेर करोडौँ करोड बार्गेनिङ गरेको भिडियो आएको छ नि।
दुर्गेश थापाले त्यो ठाउँमा आएर चाहिँ म यसलाई मारौँ, यसलाई एक करोड खाम भनेर भनेको छ र, तर ऊ पनि एउटा नेपाली आमाले पाएको छोरा हो नि त, पल्साजी पनि एउटा नेपाली आमाले पाएको छोरा हो नि त होइन र। म सबैलाई मेरो लागि त सबै मेरो लागि त सम्मान गर्छु, म सेलिब्रेटीमा गरिनुहुन्छ, उहाँ पढ्नुहुन्छ, मेरो लागि त सबै नै मैले सेलिब्रेटी नै भन्छु, उहाँलाई सम्मानै गर्छु। तर यहाँ पल्साजी कहाँ आएर चुक्नु भयो त? एउटा महिला 17-18 वर्षको महिला होइन, महिलालाई एउटा नाबालक केटीलाई कानुनमा त त्यो नाबालक भन्ने छ नि त, तर 20 वर्षको हुनुभयो अरे, तर चाहिँ एउटा 30-32 वर्षको केटा मान्छेले होइन बिहा नै गर्छु भोलि तिमीलाई यस्तो गर्छु भनेर उहाँले त भन्नुभएको छ, पल्साजीले भन्नुभएको छ। खै त्यो त हाम्रो आम दर्शकले हेरेको खै त, त्यो त बुझ्न पहिला भिडियो पुरा केलाएर हेर्नु पऱ्यो कि। उहाँले भन्नुभएको छ प्रेग्नेन्ट भएको भए तिमीलाई म स्याहार्थेँ होइन, मैले बिहा गर्थेँ होइन भने मैले तिमीलाई म पछिसम्म साथ दिन्छु त उहाँले भनिसक्नु भयो त, स्वीकार्नु भयो त।
होइन, यस्तो छ, त्यो भिडियोमा पनि बाध्य पारिएको भनेर जुन एकजना उहाँको म्यानेजरले जुन कुरा मिडियामा ल्याउनु भएको छ,
यता सुन्नु न, पल्साजीले नै त्यो कुरा भनिसक्नु भएको छ कि किन हजुर हामी किन विवादमा आउने, हजुर हामी झगडा गरेर कामै छैन नि। पल्साजीले त आफ्नो त गल्ती स्वीकार गरिसक्नु भएको छ, अर्को नक्कली पल्सा त आएन होला पक्कै पनि होइन र। त्यो हाम्रो दर्शकहरूले बुझ्ने कुरा हो। हुन त अन्धभक्त हुनुहुन्छ, आफ्नो आफ्नो फ्यानहरू हो होइन। एक एउटा मात्र एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई गाली गर्न म कसैलाई पनि गर्दैन गाली, तर किनभने दुर्गेशजी को कुरा आयो, दुर्गेशजी पनि होइन एउटा सेलिब्रेटीमै गरिदिनुहुन्छ, उहाँको पनि आफ्नो फ्यान होला, तर उहाँले त एउटा कुनै पनि केटीले मद्दत माग्न गयो क्या होइन र। यता पनि एउटा दाई, उता पनि एउटा पोखरा बागलुङ भन्ने कति नै फरक छ र। त्यही बाटो जाने एउटा दाई चिनेको नाताले अब उनीहरू गीतहरूमा पनि सँगै गएको देख्छु गोलकोटमा होइन, गोलकोट जिल्लामा गएको देखेर मैले अब चिन्जान होला भन्छु है म चाहिँ होइन। एउटा कलाकार क्षेत्रमा परेपछि म पनि एउटा कलाकार क्षेत्रमा मैले गीत नगाए पनि म त्यो सङ्घमा चाहिँ छु के, राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ ललितपुर महासङ्घ चाहिँ उपत्यका महासङ्घको चाहिँ म चाहिँ सल्लाहकार हो होइन। मलाई पनि हामीहरू पनि कतिपय त्यहाँ कलाकारहरू जतिपय हाम्रो सुदूरपश्चिमका पूर्व पश्चिमका दाजुभाइहरू आउनुहुन्छ नि गीत गाउन, उहाँहरूको पैसा भएन भने हामीले कलाकार सङ्घबाट हामीले 5,000 10,000 उठाएर अहिले तिजको गीत पनि निकालेछौँ, यो कोरोनाको निकालेछौँ। भनेपछि म त्यस्तो क्षेत्रमा आफूले गीत नगाए पनि म त्यो क्षेत्रलाई एकदम माया गर्ने केटी हो। मेरो लागि सबै सेलिब्रेटीहरू राम्रो हुनुहुन्छ, राम्रो गर्दै जानुहोस् भन्छु। तर त्यसमा हाम्रो पल्साजीले चाहिँ त्यसो भए त केटी मान्छे उहाँले चाहिँ एउटा 17-18 वर्ष केटीलाई चाहिँ खेलाउँदै खेलाउने अनि प्रेग्नेन्ट भए मात्रै चाहिँ बिहा गर्ने होइन, त्यसै रेप मात्रै त्यो यौन सम्पर्क मात्रै गर्दै जाने केटी मान्छेसँग त्यो त भएन
भनेपछि तपाईँले भन्नु खोज्नुभएको दुर्गेशजीको गल्ती नै छैन, समीक्षाजीको छैन, सिधै गल्ती पलजीको हो।
होइन। होइन, यता सुन्नुहोस्, हो वास्तवमा कुरा त दुईजनाको हो, यो केस त दुईजनाको हो, दुर्गेशको होइन, म्यानेजरको पनि होइन होला। तर यो अडियो चाहिँ कहाँबाट आयो त? उहाँले त बारम्बार दुईजनाले दुर्गेशजी भन्दा पनि बिचमा त दुईजनाको कुरा छ नि होइन र, दुईजनाको पल्साजीको र पतिसाजीको कुरा आएको छ नि त यहाँ त, खास अरूको आएको छ र।
हजुर,
फसाउन लाग्यो भनेको त होला मान्छेले मनमुटाव भइसकेपछि त्यो ठाउँमा म नै भए पनि, तर उहाँ दर्शक नै भए पनि किनभने चाहिँ मुटुमा त यो यस्तो उस्तो त भनिहालिन्छ होइन। किनभने मनमा लागेको कुराहरू होइन दुःख सुख जसले पनि पोख्ने अधिकार छ होइन। एउटा राजाको त कुरा काट्छ भने हामी त साधारण मान्छे हो, हाम्रो कुरा काट्न के नै उहाँहरू पछि पर्नुहुन्छ, अगाडि नै बढ्नुहुन्छ, त्यस्तो कुरामा एकदम माहिर हुनुहुन्छ। उहाँलाई कानुन भन्ने के हो, उहाँलाई सेलिब्रेटी भनेको के हो उहाँलाई थाहा नै छैन होइन भने वास्तविक त किनभने एउटा 30-32 मैले भन्छु कि म एउटा केटी मान्छे म कसैसँग म लिभिङ टुगेदरमा बसौँ या नबसौँ, ताकि मेरो बोयफ्रेन्ड छ भने मलाई त्यो बोयफ्रेन्डसँग हरेक म त्योसँग बोयफ्रेन्ड बनाएर म यसैसँग लाइफ बिताउनु तरिकाले म लिभिङ टुगेदर बस्छु कि होला पैसामा बिक्ने होलान्, 5-10 लाखमा 20 लाखमा बिक्नुहुन्छ होला, तर मैले कसैलाई सच्चा माया गर्छु, कसैले मलाई गर्छ भने बिचमा आएर छोड्छ भने म कसैको रखौटी भएर हिँड्दैन।
तर यहाँ त समीक्षाजी पैसामा बिकिने, उहाँले त करोडौँको बार्गेनिङ गरेको भिडियो त अडियो त सार्वजनिक भइसकेको छ।
उनले पनि हिजोको दिनमा 50-60 हजार कमाउँछ, आज उनले पनि महिनाको 10-15वटा गीत गाएर उनले पनि 5 लाख रुपियाँ कमाएको छ त्यो केटीले होइन। तर त्यसरी मान्छेले एक करोड गाली गरेर चाहिँ यसले पैसामा बिकी खालि मैले भन्छु केटी मान्छे मात्रै पीडित छैन नेपालमा, केटा मान्छे पनि पीडित हुनुहुन्छ। मैले केटा मान्छेको पनि केस हेरेको छु, मलाई पनि कतिपय दाईहरूले भन्नुभएको छ, एक दुईजना दाईको जापानमा हुने केटीले होइन, यहाँ उहाँ चाहिँ एउटा गुरु हो होइन, यति राम्रो परिवार केटा हो, बाहिर एउटा साथी गर्लफ्रेन्ड बनाएर हो केटी मान्छेले धोका दिन्छन् कि, तर उहाँको 1 करोडको जग्गा मलाई कुरा आएको छ, 1 करोड जग्गा त्यो केटीले चाहिँ बाहिर पठाउनु भयो पढ्न, तर अहिले त्यो केटीले चाहिँ त्यो दिएन के। केटा पनि पीडित हुन्छ न होइन भनेको छ, मैले बारम्बार केटा पीडित भनेको छु होइन र, मैले अहिलेसम्म केटा यस्तो मैले भनेको छु र खै हाम्रो दर्शकहरूले बुझ्नु भएकै छैन होइन। मैले अन्यायमा सरी अन्यायमा परेको केटा होस् या केटी होस् बोल्ने अधिकार त छ नि सबैको, तर यसमा के कुरा आयो भने यो मान्छेको एउटा छोरा मान्छे होस् आइमा होस्, यो दुईटा जिब्रो भयो भने त्यो मान्छे सिध्यो क्या। आज कृष्णजीले गर्दाखेरि, कृष्ण सापकोटाले गर्दाखेरि यहाँसम्म भएको कुरा हो के।
अनि उहाँहरू पनि पैसामा बिक्नु भयो नि त, उहाँहरूले करोडौँको बार्गेनिङ गर्नुभयो नि।
म बच्चा होइन, जेनिशा बोहरा बच्चा होइन, जब म 18 वर्षको, 18 वर्ष 18बाट म गर्दै जान्छु, मेरो 22, 23, 24, 25, 26, 27, 28 वर्षको हुन्छु, तब म कसैले भन्ने कुराहरू मलाई थाहा हुन्छ कि कानुनको बारेमा मैले कुनै पैसामा बिक्न हुँदैन, या म कलाकारी क्षेत्रमा होस् या म कुनै मिडिया क्षेत्रमा होस्, कुनै या फौजी क्षेत्रमा होस्, होइन। किन भने मैले अरूले गु खाए, अरूले चाहिँ गु खायो भने म खान्छु, जे सिकाए म सिक्ने, म त म बच्चाहरूमा सिक्ने, उहाँले चाहिँ मलाई जाँड खुवाएको थियो, मलाई यस्तो त्यो त अलिकति सुहाउँदै सुहाएन।
तर
हजुर आइमे हो कि छोरा मान्छे, म त तपाईँ छोरा मान्छे होइन आइमे भनिदिन्छु। आइमेले कुरा गर्छ भने त अहिले त छोरा मान्छेले नै दुईवटा जिब्रो हुन लागेको छ। आइमेलाई भनेर धेरै गाली गर्थे केटी मान्छेलाई, हाम्रो आन्टीहरूलाई गाली गर्थे होइन हाम्रो दर्शक। तर अहिले चाहिँ छोरा मान्छे नै त्यस्तो हुन लागेछन् कि आफ्नो यताको कुरा पल्साजीको कुरा दुर्गेशलाई, दुर्गेश कुरा फेरि त्यही केटीलाई, त्यही त्यो पतिसालाई पतिसा कुरा फेरि पल्सालाई गरेर यहाँसम्म हुने चाहिँ उहाँको म्यानेजर वास्तवमा हेर्ने भने हाम्रो दर्शकहरूले त म्यानेजरको ठुलो गल्ती छ कि उहाँले नै गर्दाखेरि यहाँ दुर्गेशको फाटो आएको छ, पल्साजीको फाटो आएको छ, पतिसाको, नत्र दुईजना आएर पल्साजी र हाम्रो त्यो पतिसा बहिनी आएर भिडियोमा बोलिसकेका छन् होइन र? आम दर्शकले देखिसक्नु भएको त हाम्रो बेइज्जत किन गर्नुभएको छ, भन्नुभएको छ कि छैन ल भन्नुहोस् त, हजुरहरूलाई पनि थाहा छ नि।
होइन, समीक्षाजी चाहिँ अहिले पाको भइसकेको छन् नि, अहिले त 18 19 20 वर्ष भइसक्यो र फेरि उहाँ समीक्षाजीले जुन तपाईँको 16 वर्षको उमेरमा यस्तो भयो भन्नुभएको छ, त्यो कुरा चाहिँ यति पछाडि किन जेनिसाजी तुरुन्तै उहाँले किन सार्वजनिक गर्नु भएन? त्यो बार्गेनिङ नमिलेर हो
यस्तो कसैले केटाले म तिमीलाई मन पराउँछु, म तिमीलाई बिहा गर्छु भनेर कुनै लालन फके गरेर हरेक ठाउँमा क्षेत्रमा जाने आफूले कुनै गीतहरू म्युजिक भिडियोतिर लगेर उनलाई ऐन सम्पर्क राख्छ भने उनले कसै कुनै सबै केटी एउटै हुँदैनन् कि। मैले भनिहालेँ नि सबै दर्शकलाई म के भन्न चाहन्छु भने हो दुई चारजनाले गर्दाखेरि सबैजना दिदीबहिनीको बन्द हुने, दुई चारजना केटाले गर्दा सबै केटाहरूलाई त्यही नै सोच्नु नजाने, त्यही भइरहेछ हाम्रो समाजमा। किनभने हामी एउटा समाज परिवर्तन गरेर गर्छौँ भन्ने मान्छे हिँडेको मान्छेले आज आएर एकरो गाली गर्दा त नमजा हुन्छ नि त, होइन र?
भनेपछि एकजना कन्ट्रोलमा हुन नसक्दा अर्कोलाई पनि क्षति भएको अवस्था छ यहाँ।
कसो हो त्यो त अभियसली होइन। एउटा सेलिब्रेटी भनेको त अब मैले भन्छु पति के अरे समीक्षा अधिकारी त पछि आएको सेलिब्रेटीमा गनिन्छन् कि पछि आइकन तर सेलिब्रेटीमै गनिन्, तर पल्साजी भनेको त कहाँ र कहाँ पुगिसकेको मान्छे होइन र? उहाँले सोचेको खै त म भन्दा जुनियर केटीसँग बच्चाहरूसँग न यो त नाबालिगमा नै गनिन्छ नि त। हिजोको उनमा पुरा डोरी बाटेर हिँड्थिनँ होइन त त्यो बहिनीले, आज त उनी त उमेर हुँदै गयो, अब 14-15 वर्ष उमेर 16-17 वर्षको भएन होइन। नाबालिग कानुनमा चाहिँ 17-18 वर्षको चाहिँ भन्दैन के, किनभने कानुनमा हेर्नुहोस् न, गुगलमा गएर हेर्नुहोस् होइन। तर केटी मान्छे अब पतिसाले चाहिँ एउटा टु लभ गरिन्, उनले पैसामा बिकिनन्, टु लभ मान्छेले मेरो लाइफ पार्टनरै हुने भयो भनेर त्यसरी उनीहरूको यौन सम्पर्क भइरहेछ। आज आएर धोका दिएपछि त कुन केटी हुन्छ क्या बिस्तारा भने कि कुनै केटाको सबै केटी एउटै सोच्ने हो र, अनि सबै केटी त्यही नै हुन्छन् र?
होइन, यहाँ पैसाको बार्गेनिङ नमिलेर कुरा बाहिर आएको भन्ने छ। दुर्गेशहरू जुन समीक्षाजीहरूले जुन पैसाको बार्गेनिङ गरेको अडियो आएको छ नि,
पैसा सबैले छन् होइन, त्यसमा दुर्गेशसँग नि नभएको सम्पत्ति होइन, उसको आफ्नै सम्पत्ति होला होइन।
होइन, तर अडियो आएको छ नि, दुर्गेशजीले समीक्षाजीले पलजीले हामी चाहिँ यति करोड रुपियाँ माग्नुपर्छ है भन्ने अडियो त छेपछेप्ती आइरहेको छ, के त्यो क्यारिकेचर गरिया हो?
सुन्नु, मैले एउटा भिडियो हेरेको थिएँ होइन, दुर्गेशको एउटा भिडियो हेरेको थिएँ केटीले, तर समीक्षाको भोइस कस्तो छ र दुर्गेशको भोइस कस्तो हामीलाई थाहा हुँदैन। हामी लाटो छौँ, हामी दर्शकहरू के हामी पागल हो, पागल भएर बोल्छौँ? हामी सज्जन हो, सज्जन कुरा गरिन्छ। पागलपनले जे पनि बोल्दा हुन्छ, मान्छेहरूले अर्को नक्कल भिडियो बनाएर ए दाइ ए त्यो गलत छ है। मान्छेले पाँचैजनासँग लभ गरोस् न होइन, लभ गर्दैमा केही फरक पर्दैन कि, हो पाँचैजनासँग गरोस्, तर आफूलाई पर्ने चोटहरू त्यो एन सम्पर्क नगरोस् न। बोल्दैमा हाँस्दैमा त किन बिग्रिन्छ र? अलि म हजुर म बोलेको हुन्छ नि, तिमी र म गाउँले होइन र? तिमी र म गाउँले होइन, तिमी र म कति टिकटकमा बोलेको हुन्छौ कि तिमी नै मेरो बोयफ्रेन्ड हुन्छौ र? हुँदैनौ नि होइन, हुन्छौ?
हजुर हजुर हजुर।
भाइ मेरो बोयफ्रेन्ड हुन्छ, तिमीसँग कति दाजुभाइ जोडेको हुन्छ, नमस्ते मिस भनेको हुन्छ नि, अब मेरो सबै बोयफ्रेन्ड हुन्छ नि त। बोल्दै हाँस्दैमा बोयफ्रेन्ड नै उसको नै म ऊ नै हो भन्ने कुरा त एकदम गलत छ। मेरो समाज नै त्यही भएर त मैले मेरो हाम्रो समाजहरू पछि हट्नु कारण त्यही त हो नि। पहिला हामी आफू सक्षम हुन पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो र हामीले आफ्नो समाजमा घटेको घटनाहरू हामीले आफै मिलाउन सक्नुपर्छ। अनि आफूले मिलाउन सकेन भने त्यो समाजमा घटेको घटना हामी बाहिर लिएर आउने हो कि। पहिला त आफूले मिलाउनु, उहाँले आफै मिलाउन सक्नु भएन नि त। दुर्गेशजीले त भन्नुभएको रहेछ त, मैले उहाँलाई हिजो म गाली गरेँ, किन हजुर यस्तो विवादमा आउनुहुन्छ एउटा जिल्लाको भनेपछि त अब मलाई अब कसैले टर्चर दियो भने त मलाई पनि त राम्रो लाग्दैन, एउटा जिल्लाको तपाईँको त यस्तो होइन बागलुङ भनेपछि त मलाई अलिकति मलाई तनाव भयो जस्तो हुन्छ नि त। जिल्लावासी भयो भन्दैमा मैले सबैको ठेक्कै नै लिएर आएको छु भन्ने जेनिशा बोहराले छैन नि त।
होइन र? मलाई अलिकति त्यो कुरा मलाई दुःख लाग्यो कि, तर किनभने चाहिँ मैले उहाँलाई गाली गर्दाखेरि के हो वास्तवमा त भन्दाखेरि के अरे कुनै पनि दिदीबहिनीले चाहिँ मलाई रुँदै कल्लाएर मलाई यस्तो त गर्यो, मलाई पीडा दियो, मलाई चाहिँ बिहा गर्छु भन्यो, अहिले छोड्यो भन्दाखेरि कसैले साथ दिनु न गलत हो, साथ दिनुभएको छ उहाँले। तर उहाँले साथ दिँदा दिँदा उहाँले चाहिँ पल्सा जिल्ला गएर भन्नुभयो अरे मलाई के अरे तिम्रो कुरा तिम्रो आफै मिलाओ होइन, यस्तो बाहिर आएको राम्रो होइन भनेर उहाँले, अब उहाँको त दुई भाइ हो नि त, उहाँको टिको लगाएको देख्छु नि त मैले, त्यो भन्दाखेरि अब त्यसैमा भयो।
तर पल्साकी बहिनीले भन्नुभएको छ बेकारमा भाइ टिका लगाएर मैले ठुलो गल्ती गरेको छु भनेर प्रतिक्रिया दिनुभएको छ नि अहिले।
यस्तो दशा लाग्ला पल्सा के अरे दुर्गेशलाई भाइ नगरे त दशा हो, दुर्गेशले नै पक्कै पनि दुईजना भेटाएको त होइन होला, होइन र? किनभने एक कुरो दुर्गेशलाई मात्र गाली गरेर यसलाई बहिष्कार गर्नुपर्छ, यो छाडापन गर्नेलाई पनि बहिष्कार गर्नुपर्छ। समाजमा विकृति बढाएको छ नि यो छाडापन, एउटा इङ्ग्लिस बोल्यो भन्दैमा इङ्ग्लिस बोल्न हामीलाई पनि आउँछ, इङ्ग्लिस बोल्न मलाई जेनिशा बोहरा पनि आउँछ राम्रोसँग, म नि बोर्डिङ पढेको केटी होइन, मलाई इङ्ग्लिस तिनीहरूलाई भन्दा जसरी इङ्ग्लिस बोलेर छाडापन देखाएर त्यो बहिष्कार गर्नुपर्छ भन्दा तिनीहरूलाई भन्दा डबलमा इङ्ग्लिस आउँछ मलाई। म भनेको एउटा म पनि नेपाल पुलिसको स्कुलमा बसेर आएको केटी होइन, तर मलाई त्यो तिनीहरूलाई म के टक्कर दिन्छु भने इङ्ग्लिस बोलेर होइन, यसै हामी यस्तो नेपालीमा बुझाउन सक्नुहोस्, यस्तो उस्तो भनेर पुरा यसलाई बहिष्कार गर्नुपर्छ, यस्तो उस्तो तत्रमा गर्नु भनेको एकदम त राम्रो होइन। सेलिब्रेटी भइसकेपछि त सम्मान गर्न जानु पर्यो, सेलिब्रेटीले गल्ती नै गरे पनि सम्मानले गाली दिन सक्नु पर्यो क्या।
ठिक छ जेनिसाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, अन्तिम अन्तिम चरणमा छौँ। अब तपाईँले अन्तिममा पल्सा, दुर्गेश थापा र समीक्षा अधिकारीलाई के भन्न चाहनुहुन्छ?
यस्तो मैले यस्तो है यहाँसम्म पुग्नुको रहस्य चाहिँ म त कृष्ण सापकोटालाई दोष दिन्छु। उहाँको दुईवटा जिब्रा रहेछ, उहाँ आइएमएमा यस्तो जस्तो हुनुहुँदो रहेछ, यता कुरा आफ्नै एउटा म्यानेजर पहिला भएर किन हटाए त पल्साले, त्यो बुझ्न जरुरी छ कि। तर पल्साजीलाई र दुर्गेशलाई यो तिनजनालाई यो बाटो ल्याउने नै यो म्यानेजरको हातको कुरा छ। पहिला आम दर्शकले त्यसरी बुझिदिनुहोस् कि होइन। मैले उहाँलाई एउटा हेपेर बोलेको होइन, किनभने उहाँले त मलाई रक्सी खुवाइ भन्नु नि त, एउटा त्यत्रो पाको मान्छे केटा भयो, केटा मान्छे भएर उहाँलाई रक्सी खायो भन्दैमा रक्सीमा सबै कुरा ओकालिदिने, आफ्नो उसको आफ्नो मालिकको सबै कुरा ओकालिदिने।
ठिक छ जेनिसाजी, महत्त्वपूर्ण समय
तर मैले भन्छु अन्यायमा कोही नपरुन्, न्याय सबैले पाउनुपर्छ। र पतिसा बहिनी यदि त्यो ठाउँमा उनी एकदम गलत छिन् भने उनी पनि सजायको भागीदार हुनैपर्छ र उनी एकदम पीडित हुनु भने तिमीले न्याय पाउनै पर्छ। तिम्रो साथमा हामी छौँ, तिमी ढुक्क भएर अगाडि बढ। दुई चारजनाले गाली गर्दामा तिमीले कुनै निर्णय नलिनु होइन, मर्ने काम एउटा सुसाइड जस्तो कुनै कुराहरू त्यो चाहिँ नलिनु बहिनीले प्लिज होइन। प्रिय बहिनी समीक्षा अधिकारी, तिम्रो साथमा हामी आम नेपाली हजारौँजनाले तिमीलाई साथ दिनेछन्। राम्रो बाटो लाग्नु। अब आउने दिनहरूमा चाहिँ तिमी कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ भन्ने कुरा तिमीले अब थाहा पाइसक्यौ। लभ भनेको कुरा के हो होइन, त्यो बाटो नलाग्नु, आफ्नो भविष्य बनाउनुतिर लाग्नु बहिनी, प्रिय बहिनी भन्न चाहन्छु। पल्साजीले पनि गल्ती गरे पनि होइन नगरे पनि त्यसमा अब आउने दिनहरूमा हजुरले कस्तो म्यानेजर राख्दा कस्तो हुन्छ भन्ने हजुरलाई थाहा भइसक्यो, कस्तो दाजुभाइ कस्तो बनाउनु पर्छ भन्ने हजुरलाई थाहा भइसक्यो। हजुर किन दाजुभाइ बनाउँदै हिँड्नुहुन्छ होइन, नबनाउनुहोस् बरु एक्लै हिँड्दा राम्रो होला। तपाईँको राम्रो म्यानेजर राख्नुहोस् होइन। त्यस्तो गुहे म्यानेजर राख्दाखेरि आज तपाईँलाई त्यही म्यानेजरले नै गर्दाखेरि तपाईँहरूको यो फाटो भएर यो बाहिर सबै दुनियाँ हजुरको बन्दम, हजुरको बुवा मम्मीलाई टेन्सन भएको छ, उता केटीको बाबालाई टेन्सन भयो, दुर्गेशको बाबालाई त्यो फाटो आउँदैन। बरु आफ्नै बरु बहिनी हुनुहुन्छ नि त हजुरको होइन र, आफ्नो बहिनीलाई म्यानेजर राखे पनि बहिनी पुरै कम्प्युटर काम आफ्नो बहिनीलाई राखिदिनुहोस् न होइन, आफ्नो बरु दाजुबहिनी होला नि त, आफ्नो फ्यामिली राखिदिनुहोस् न। यस्तो गुहीहरू राखेर आज तपाईँहरूलाई फाटो ल्याउने यही गुहीले नै हो, यो कृष्ण गुहीले हो। म त्यही भन्छु, उहाँ सुध्रिनुपर्छ।
डेली
कृष्ण सापकोटाजी चाहिँ एकदम सहीमा सही गलत हुनुहुन्छ, उहाँ सुध्रिनु पर्छ र उहाँ यदि सुध्रिनु भने यस्तै गरेर जानु भने चाहिँ कारबाही गर्न सबैलाई आउँछ, फ्यान सबैका हुन्छन्। त्यही नै भन्छु म हजुरलाई रेस्पेक्ट पनि गरेको छु अघि नै, किनभने म त पनि एउटा नेपाली आमाले पाएको छोरा हो। किनभने मैले यसो हेर्दाखेरि तपाईँले मलाई रक्सी खाएको, मलाई यस्तो गरेको, दुर्गेश यस्तो गरेको भने तपाईँ जोगिने काम नगर्नुहोस्। नो नो, अरू दर्शकहरू लाटो होला नि, तर हामी चाहिँ लाटो छैनौँ, हामी पनि थोरै भनी पढेको छौँ र हामीले बुझेको छौँ, त्यसमा हामीलाई पनि कुरा गर्न आउँछ। त्यसरी तपाईँले एकअर्कामा फेरि तपाईँ आफै विवादमा आफै तानिनुपर्छ, सबैको कुरा तपाईँले गर्नुपर्छ। फेरि होइन, हिजोको दिन तपाईँको गुहे, तपाईँहरू म भन्छु कि गुहे टोली हो कि उहाँहरूको, मलाई लाज लाग्छ। अबदेखि यो पल्साको बारेमा त होइन सोधे पनि नसोध्नु, किनभने त्यो बच्चाले चाहिँ न्याय पाउनै पर्छ। कानुन सबैको छ, कानुनभन्दा तल हामी छैनौँ, कानुनभन्दा माथि छौँ, ए कानुनभन्दा हामी तल छौँ, माथि कानुन छ, जे गर्छ नेपाल प्रहरीले गर्छ। र बरु नेपाल प्रहरीलाई कानुनलाई हामी सघाउँ न, गाली गरेर एउटा बच्चालाई एउटा भिडियो बनाएर हेर्नुहोस् रिभ र श्रद्धाञ्जली भनेर इन्डियाको त्यो उस गराएर होइन, यस्ता गुहियोले बनाएर केही पनि हुँदैन। पतिसा बहिनी राम्रो बाटोतिर लाग्नुहोस् है, तपाईँ सानो नै हुनुहुन्छ, तपाईँभन्दा हामी धेरै सिनियर हो, राम्रो बाटोतिर लाग्नुहोस् होइन। कुनै दिन नमरे बाँची भेट हुन्छ तपाईँहरूको हाम्रो पक्कै पनि। तर अब सङ्गत पनि त्यस्ता दिदीबहिनीको नगर्नुहोस्। आज तपाईँलाई भाउजू भन्दाखेरि के भन्दाखेरि हामीलाई कति दुःख लाग्छ नि एउटा केटी मान्छेलाई भन्दाखेरि होइन, हाम्रो पनि दिदीबहिनी छन् होला, मैले पनि बच्चाहरू पालेको छु, हाम्रो मेरा पनि छोराछोरी छन् होला होइन र।
म कतिजना बच्चाहरू पालेको छु, म तिनीहरूको म आमा हो, दाइ आमा भनेपछि आज मलाई तिमीलाई पर्दै भोलि मैले पालेका बच्चाहरूलाई पनि भोलि त्यही असर पर्न जान्छ। त्यही भएर राम्रो बाटोतिर लाग्नु पतिसा बहिनी। र पतिसाका बहिनीको बुवा मम्मीले पनि होइन छोरीको यस्तो भयो भने त्यो टेन्सन नलिनु होला अङ्कल आन्टीहरू होइन। म तपाईँलाई टेन्सन चाहिँ छैन, कसैको बुवा मम्मीले टेन्सन लिन, छोरा छोरी गल्ती गरे हो तर बाबुआमालाई दोष कसैले पनि हाम्रो दर्शकले फलानाको छोरा भनेर चाहिँ त्यसरी बाबुआमालाई कहिले पनि गाली चाहिँ नगर्नुहोस्। किनभने बुवा मम्मी भनेको अन्जानमा हुनुहुन्छ, गाउँमा बस्नुन् या सहरमा बस्नुन् बुवा मम्मी केही दोष छैन। सम्झाउने तरिका पनि धेरै तरिका हुन्छ, यसरी नै तपाईँहरू सुध्रिन पर्छ, यस्तो बदमास काम नगर्नुहोस् भने त्यसरी भन्न सकिन्छ। तर त्यो ओडहरू चाहिँ तपाईँहरूको भएन, मलाई मन परेन, तपाईँले मलाई जस्तो सुकै ओड गर्नुहोस् तर तपाईँहरूसँग म कहिले पनि रिसाउँदैन। किन म एउटा पढा लेखेको छु, आफ्नो खुट्टा उभिएको छु, तपाईँले चाहिँ नपढे मान्छेले मलाई त्यो गाली दिँदैमा, त्यो ओडहरू बोल्दैमा म त्यही नै हुने केटी त होइन नि त। त्यो त मेरो परिवारलाई थाहा छ, मेरो परिवारलाई विश्वास छ कि मेरो छोरी बिग्रेर हिँड्दैन भन्ने। तर तपाईँले मलाई त्यो गाली गर्दैमा मलाई दुई चारवटा त्यो भिडियो उयोहरूमा आम धेरैले मलाई सपोर्ट गर्नुभएको छ, दुई चारजना मात्रै, दुई चारजनासँग म के कुरा गर्नु र होइन। मैले त्यो उहाँको प्रति उत्तर म दिन सक्छु म बगैँचा, तर उहाँले त्यो मेरो फेरि दिन सक्नुहुन्न। त्यही भएर उहाँलाई चाहिँ त्यसरी नै तपाईँहरूको कामै छैन त्यही भिडियो बनाउनु, त्यही कमेन्ट गर्नुहोस् होइन, रोजगार छैन होइन हाम्रो अभियन्ताहरूको, अब उहाँलाई गरी खाने बाटो भएर छ। तनहुँ जिल्ला जस्तो ठाउँमा एउटा तनहुँ जिल्ला ठाउँ जिल्ला भनेको त एकदम शान्त ठाउँ हो, त्यो ठाउँमा गएर हो हल्ला भइरहेछ, पुरा प्रहरीलाई नै पुरा दबाब, एउटा केटी पिँढी न्याय पो नपाउने कि भन्ने ऊ भइरहेछ, त्यो ठाउँमा गएर किन हल्ला गर्नु पर्यो?
तर त्यहाँ पुण्य गौतमजी र हाम्रो जयकिशनजीले गएर आन्दोलन तीव्र पार्नुभयो, उहाँले त प्रशासनले सहयोग गर्नुभयो होइन र?
हजुर के भयो अरे?
हाम्रो जयकिशनजी र पुण्यजी त वहीँ पुगेर उहाँले आन्दोलन पनि,
उहाँले कसलाई सघाउनु भयो अरे?
उहाँको आन्दोलन तीव्र अगाडि बढिरहेको थियो, उहाँले प्रशासनले सघाउनु भएको होइन र?
त्यो त अब आम दर्शकहरूलाई थाहा होला होइन, पल्साको विषयमा बोल्नुभएको। र त्यहाँ गएर उहाँ सबै त्यहाँको गाउँ नै उठाएर आफ्नो आफ्नो त्यहाँ जिल्ला हुन्छ कि तनहुँ जिल्ला पनि सानो जिल्ला त होइन होला, डुम्रीबाट उता गएपछि होइन आफ्नो आफ्नो जिल्ला दुई चारजना होइन। त्यस्तै अब नबुझ्नेहरूले चाहिँ अरे पतिसालाई ल्याउनै पर्छ, त्यो 2-4 हजार 2-4 लाखमा बिक्नुपर्छ उहाँहरू, कहिले पनि पैसामा नबिक्नु, कसैको चलित्र हत्या नगर्नुहोस्। भोलि हजुरको ठाउँमा त्यो पतिसा अगाडि पतिसा अधिकारी हजुरको दिदी हजुरको ठाउँमा एकचोटि उभिएर आफ्नो दिदीबहिनीलाई उभिएर हेर्नुहोस्, त्यो ठाउँमा भएको भए तनहुँवासीले जिउँदै गाडेर मारिदिन्थ्यो त्यहाँ। त मलाई थाहा छ नि त त्यो त्यहाँको मान्छे कस्ता छन् भनेर होइन। भनेपछि पतिसालाई भए पतिसालाई गाली गर के अरे अगाडि ल्या भनेर तपाईँहरूले गाली गर्ने कुनै अधिकारै छैन, कानुनले गर्छ होइन। त्यसरी गाली गर्ने अधिकार पनि छैन, चलित अधिकार पनि छैन, कानुन छ त, कानुनमा गएर लड्नुहोस् न। बाहिर तपाईँले चाहिँ एउटा केटी मान्छे त्यत्रो बच्चालाई चाहिँ त 17-18 वर्षको बच्चा त हो त, हामी अन्त बच्चा होइन तिनी होइन। तिमीलाई अहिले के भइरहेछ के बच्चा के अरे हुन त पहिलाको जमाना फेरि यो कुरा आउँछ, पहिलाको जमाना हाम्रो मम्मीहरूले 16-17 वर्षमा पाउनुको त्यो त अहिले छैन नि त। पति चाहिँ अधिकारीले चाहिँ के प्रेग्नेन्ट भयो भने चाहिँ बिहा नै गर्ने होइन भने चाहिँ ऊ त रहटी नै हुन पर्ने हो र, त्यो होइन के, त्यो गलत छ के होइन। के अरे कसैले चाहिँ के च्यातेर यस्तो हुन पर्ने भन्नुपर्छ, एकदम गलत बोल्नुपर्छ।
भन्छ पहिला पहिला बच्चा नहुने, अहिले आएर चाहिँ बच्चा हुने।
त्यस्तो होइन प्लिज।
पहिला पहिला त 12-13 वर्षमा बच्चा जन्माउँथ्यो होइन र?
पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन कस्तो छ भन्नुहोस् त। पहिलाको कानुन त्यस्तो थियो? थिएन नि। अहिले कानुन कति छ? अहिले बालबालिका यौन शोषण भनेको के कति कति तरिकाले हुन्छ यो?
भनेपछि यहाँ मान्छेको गल्ती भन्दा पनि कानुनकै गल्ती हो।
कानुनको गल्ती होइन, पहिलाको जमाना र अहिलेको धेरै डिफरेन्स छ नि त। पहिलाको 16-17 वर्ष बाजा भएर दिन्थ्यो अरे हाम्रो मम्मीले भन्नुहुन्छ नि त, अब भन्नुहुन्थ्यो होइन, हाम्रो मेरो मम्मी त हुनुहुन्न, तर 12-13 वर्षमा बिहा हुन्थ्यो भने चाहिँ अहिले त 16 वर्षमा 16 वर्ष 17 वर्ष नकाटिकसम्म अहिलेको त्यो कानुनमा छ र अहिले त कानुन त कडा बनाएको जस्तो लाग्छ।
ल, महत्त्वपूर्ण समयको लागि जेनिसाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद होइन, आम दर्शकहरूले हेरिदिनु होला। तर त्यो कमेडीहरू चाहिँ होइन, त म त प्रत्येक फेरि मैले यसरी तपाईँहरूसँग वारेन्टी म त लिन्छु नि होइन। तर जो जसले त मैले हिजो 10 लाख कति 8 लाख कति पुगेको थिएँ होइन, त्यसमा जम्मा 15-16 जनाले मात्र नराम्रो कमेन्ट गर्नुभएको थियो, नत्र सबैले सिस्टर नै भन्नुभएको थियो। किन पहिला भिडियो त वास्तविकता बुझेर गर्नु पऱ्यो नि त। यहाँ फाटो ल्याउने नै हाम्रो कृष्णजी हुनुहुन्छ, यो बाहिर अडियो बाहिर आउने नै थिएन होइन। 2-4 लाखमा बिक्नुभएछ, फेरि उहाँको दुईवटा जिब्रो कुरा नै कुरा त दुईवटा जिब्रो भएर उहाँले आफ्नो आफूले आफूलाई खाल्टा खन्नु भएको होइन। तर केही छैन, न्याय सत्य र असत्य भने के हो भने भोलि कानुनले बताउँछ होइन। हामी कुनै कानुनबाट उ गरेको होइन, तर म त 2-4 वर्ष भने कानुनबाट भिजिसकेको केटी, तर मलाई कानुनको बारेमा थोरै थाहा थियो र त्यही भएर हामी 17 वर्षको उमेर माथिको बच्चाहरूसँग होस् या बालक होस् या बालिका होस्, उहाँहरूले कुनै यौन के सम्पर्क राख्नुभयो भने त्यसमा हामीले चाहिँ हामीले त्यो ठाउँमा यो बाटो लाग्न हुँदैन भन्ने ठाउँमा उल्टै पल्साजीले त अब बिहा नै गर्छु भनेर गर्नुभएछ होइन। तिनी डिप्लोमा पुगिन्, अब उल्टै उनकै चलित हत्या भइरहेछ। तर हाम्रो आम दर्शकले बुझिदिनु भएको छैन बिचरा त्यो कुराहरू होइन। तर लिभिङ टुगेदर भन्ने के के भन्नुहुन्छ, मलाई त एकदम झ्याउ लाग्छ होइन। हेर भाइ होइन, त्यही भएर तिमी पनि बिहा गरेछौ न, बिहा राम्रोसँग बिहा गर्नुपर्छ, तिम्रो अब नाच्न पर्छ गाउँले गाउँले भएर। त्यही भएर बरु लभ गर्नु छ भने एकजनासँग गर्नुहोस्, गफ गर्नुसँग एकजनासँग, बिहा गर्नुहोस् एकजनासँग गर्नुहोस्, तर एक अर्कोमा कसैले धोका दिने काम नगर्नुहोस्। हेर्नुहोस्, मैले यही कुरामा फेरि आएँ, म थोरै भनिदिन्छु है।
हाम्रो यता काभ्रेको हो कि कहाँको के मिजार भन्ने एउटा केटा गर्लफ्रेन्डको कारणले मारेको थियो नि, बरु त्यतातिर जाऊँ न सबैजना, त्यतातिर सबै आम दर्शकले त्यो केसलाई निकालेर हेरौँ त, त्यो केटाले न्याय पाएको छ पाएको छैन क्या बिचरा। उनको बाबामा कति पीडामा हुनुहुन्छ के, मलाई यति दुःख लाग्छ। म त टिचरमा जाँदैछु होइन, म अब उहाँको बारेमा बोल्नेछु, उहाँको बाबामा अगाडि ल्याउनेछु होइन। एकतर्फी मात्र नहेरौँ क्या, दुईतर्फी हेरौँ। केटा पनि अन्यायमा परेको होला, केटी पनि अन्याय परेको, तर गाली गर्दाखेरि एकतर्फी मात्रै त्यो पतिसलाई मात्रै गाली नगरौँ। त्यो केसलाई सबैले निकालेर हेर्नुहोस् त, तपाईँहरूको आँखा चाहिँ कहाँ गएको नि फुटे जस्तो लाग्छ मलाई। त्यो यत्रो गर्लफ्रेन्ड मर्दाखेरि चाहिँ, बोयफ्रेन्ड मर्दाखेरि चाहिँ कसैले केही पनि नगर्ने होइन, पुरा चुप्लाएर बस्ने, पुरा हाम्रो अभियन्तादेखि लिएर सबै समाजसेवीदेखि सबै चुप्लाएर बस्ने। जहिले एउटा एकजनासँग लभ के भएको थिएन पतिसा अधिकारीको, उसकै मात्रै चलित्र हत्या भइरहेछ। अन्य ठाउँमा पनि धेरै घटनाहरू घटेको छ, सबैजना त्यो घटनातिर घटनालाई निकालेर हेर्नुहोस् न, बल्ल तपाईँहरूलाई म सम्मान गर्छु होइन भने म तपाईँहरूलाई थुदिन्छु। म त सबै केटालाई परेन केटाको बारेमा बोल्दैछु, केटी बारेमा, किनभने म एउटा दर्शक हो, मैले जाने कुराहरू बुझिदिने हो। कोही पनि अन्यायमा पर्न हुँदैन भन्नेतिर हो र कोही पनि गलत बाटो नलाउनुहोस् भन्ने हो। म अन्त सानो बच्चाहरूलाई भाइ बहिनीलाई यो बाटो नलागो भनेर मैले पनि गाली गर्छु त, गाली गरेन तिमीलाई त म गाली गर्छु, गरेन भन त एकचोटि। तिमी राम्रो मान्छेसँग त गर काट्नु भनेको यो हो। यो समाजसेवी पनि यस्तो छ भनेर मैले भनेन र यहाँ समाजसेवीले भन्छन् ए पहिला त आफूले आफ्नो ऐना हेर्नु पऱ्यो, सल्लाह म कस्तो छु त, अरूको कुरा गर्नुभन्दा अगाडि मैले ऐन हेरेँ भने बल्ल अरूको कुरा काट्न सजिलो हुन्छ जस्तो लाग्छ। पहिला आफू नै ठिक नभएपछि अरूको कुरा गरेर के ठिक हुन्छ?
Thank you so much जेनिसाजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस् ल, सबैजनाले अब नेपाल आएकोलाई बाहिर हुने दाजुभाइहरूले चाहिँ आएकोलाई मेरो रेस्टुरेन्टमा आउन, जेबी फ्यामिली रेस्टुरेन्ट हो, नयाँ बनाउँदैछु, भत्काएको छु होइन। अब आउनु होला, कफी खान आउनु होला। अब हाम्रो आम दर्शकहरूले चाहिँ होइन जति गाली गरे पनि जति गरे पनि होइन, म हजुरलाई चाहिँ म एकदम हजुरहरूलाई रेस्पेक्ट गर्छु होइन। हजुरहरू जहाँ भए पनि स्वदेशमा विदेशमा दाजुभाइलाई चाहिँ नेपाल आउँदा चाहिँ होइन एउटा बहिनी सोचेर दिदीबहिनी सोचेर जेबी फ्यामिली रेस्टुरेन्टमा आउनु होला होइन। र मेरो रुपा बनाउँदैछु माथि, मैले 10.5 लाखमा एग्रिमेन्ट गरेको छु बनाउनुको लागि, भित्रबाट सुरु भइसक्यो होइन। म ठुलो रेस्टुरेन्टमा गर्दैछु होइन, मैले पनि पुरानो किनेको हो र अब नयाँ मान्छे बनाउँदाखेरि त अलिक केटी मान्छेले गाह्रो नै हुन्छ होइन। बनाउँदैछु, आज हिजोबाट चाहिँ फेरि कार्पेट हाल्न सुरु छ, अनि बाहिरबाट कलर गर्दैछु, किनभने चाहिँ हाम्रो ब्याङ्कको सरहरू खाजा खान आउनुहुन्छ, बाहिरको हाम्रो सबै अफिसको सरहरू खाजा खान आउनुहुन्छ, त एकैचोटि बनाउँदाखेरि बन्द गर्नु हुँदैन नि त। त्यही भएर आउनु होला होइन, माया गरिदिनु होला। किनभने हेर्नुहोस्, सङ्घर्ष बिनाको नि दुःख बिनाको सङ्घर्ष हो, सङ्घर्षमा हामीहरू पुग्न जरुरी छ होइन। सङ्घर्ष नगरी हामीले सुख पाउँदैन जस्तो लाग्छ होइन। त्यही भएर आफ्नो एउटा सानो भए पनि व्यवसाय भयो भने होइन, आफ्नो एउटा खुट्टा उभियो भने बल्ल हामीले पनि जस्तो पाए उस्तै होइन आफूलाई चाहेको लाइफ पार्टनर खोज्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर पहिला त आफ्नो खुट्टा उभिन सक्नुपर्छ अरूको कुरा गर्नुभन्दा पहिला होइन। त्यही भएर कसैले कसैको व्यक्तिगत चरित्र हत्या गर्नुभन्दा पहिला आफू एउटा खुट्टामा उभिन जरुरी छ होइन। नो उभिनेको त उभिनु होला, कोही पनि एउटा दुःख एउटा आफ्नो उसले गर्दाखेरि बाहिर हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, मलाई बाहिरको बारेमा राम्रोसँग थाहा छ। त्यही भएर होइन दुःख के हो सुख के हो त्यतिकै कोही पनि बाहिर जाँदैनन्। नेपालमा आउँदाखेरि होइन मैले पनि बाहिर फेरि मेरो अर्को ठाउँ भिसा नलाएर मैले एउटा दुई चारजनालाई रोजगार दिएछु। हेर्नुहोस्, तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनीहरूलाई हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। त्यही भएर होइन नरिसाउनु होला होइन। अब मैले एउटा मनमा लागेको कुरा गरे हो होइन। म कस्तो भने मलाई चित्तै बुझ्दैन, म एउटा समाज परिवर्तन गर्छु भनेर हिँडेको केटी हो होइन, जेनिशा बोहरा हो। कहिले पनि मैले गलत बाटोतिर म पनि लाग्दैन, कहिले पनि अरू पनि नलाग्नु होला होइन। कसैले कसैको चरित्र हत्या गर्ने काम नगरौँ। नेपाल आएकोलाई चाहिँ माछापुच्छ्रे ब्याङ्क लाजिमपाट माछापुच्छ्रे ब्याङ्क अगाडि पछाडि के अरे यहाँ मेरो रेस्टुरेन्ट छ, जेबी फ्यामिली रेस्टुरेन्ट, आउनु होला। नयाँ बोर्डहरू आउँदैछ, दयाश्वर मन्दिर भनेपछि सबैले बताइदिन्छ लाजिमपाटको। खाजा अब हजुरसँग बसेर म कफी खाउँला होइन। कतिजनाले हिजो टिकटकमा पनि भन्नुभएको छ बहिनीको रेस्टुरेन्टमा आउँछु भन्नुभएको छ, त्यसको लागि धन्यवाद। हजुरले माया गर्नु, हिजो धेरै जोडिनु भएको थियो होइन।
हिजो धेरै जोडिनु भएको छ भनेपछि जेनिसाजी, यहाँ कस्ता कस्ता परिकारहरू पाउँछ तपाईँको रेस्टुरेन्टमा?
अहिले म आज खाउँ न त हजुर, हामी अब अहिले म देखाउँछु नि त हजुरसँग, म बसेर खान्छु नि हजुरसँग। अब हजुर चारजना आउनुपर्छ होइन, बसेर हजुरसँग केही मिठा तिता गफहरू गरौँला, आफ्नो दुःख सुख होइन, दुःख भनेको के रहेछ भनेर म हजुर सामुन्ने म ल्याउने छु होइन। सँगसम्म कहाँसम्म कहाँबाट चाहिँ यहाँ आएको रहेछु भन्ने कुरा हजुरलाई म बताउने छु होइन। एक अब हचको भरमा म बोल्दैन पनि, मलाई दुःख राम्रोसँग थाहा छ, त्यही भएर आज दुःख त्यो दुःख सङ्घर्षले नै म यहाँ आएको होइन, अन्यथा नलिनु होला। त्यही भएर कसैले कसैको चरित्र हत्या नगरौँ। आज म उहाँहरूसँग बसेर चारजना मेरो आदरणीय अग्रज, उहाँ पनि मिडियाकर्मी पनि नेपाल, म कसलाई मान्छु मेन भनेपछि एउटा राष्ट्रसेवक, एउटा मिडियाकर्मी पनि एउटा राष्ट्र सेवकमै उहाँ एउटा गनिनुहुन्छ होइन। र म तिनवटा उसलाई मान्छु। पहिला त हामीले एउटा जर्नलिस्टले भनेको के हो त राम्रोसँग बुझेर मात्रै हामीले मान्छे कसैको के अरे व्यक्तिगतको बारेमा बोल्न राम्रो हुन्छ जस्तो लाग्छ। तर कसैले त सबै दुईजना हाम्रो मिडियाकर्मी भाइहरूले गर्दाखेरि नि सबैलाई अस्ति कुटै पनि खानुभएको छ नि त, त्यो नगरौँ, राम्रोसँग अध्ययन गर्नुहोस्।
मेरो भाइ बहिनीहरू। अनि अब राम्रोसँग अध्ययन गरेर मिडिया कम्युनिटी लाग्दा धेरै राम्रो हुन्छ। हजुरहरूले पनि बाहिरको कुराहरू कतिपय कुराहरू थाहा हुँदैन, उहाँहरू गुम्सेर बस्नुभएको छ त आज तपाईँहरूले गर्दाखेरि मान्छे डराइरहेछ नि त। त्यही भएर म कसैलाई पनि नराम्रो चाहिँ भन्दैन, सुध्रिन जरुर छ, त्यही भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
हामीले जेनिसाजीसँग कुराकानी गरेका थियौँ र जेनिसाजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई म पनि यहाँहरूको साथबाट बिदा माग्न पर्ने हुन्छ र म तपाईँहरूकै साथी नेपाली चार्ली र हाम्रो डेली सो नेपाल युट्युब च्यानललाई लाईक कमेन्ट सेयर सब्सक्राइब मार्ली भन्दै बिदा चाहन्छु। नमस्ते।